ल है ल, बब्बाल भरे आउँछ ल अब। ल ल है ल, बब्बाल बब्बाल। ल तिमी पनि आउँछौ ल। बिस्तारै बिस्तारै भाइ, बिस्तारै बिस्तारै है। क्या बचपन याद दिलाइदियो यार भाइहरूले त, क्या याद। के छ भाइ, ठिक छ? ल ल, यो चाहिँ हल्का हल्का भ्लग गर्छु। यो चाहिँ बब्बाल, यो तरिका चाहिँ बब्बाल लाग्यो। सो नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु म चाहिँ है। सो आज चाहिँ म नानीको स्कुल गइरहेको छु, प्लस यताउता घुम्ने चाहिँ कोसिस गरिरहेको छु। सो किनकि पानी अति नै बवाल परिरहेको छ, कहीँ घुम्नै पाएको छैन, पानी अति नै बवाल परिरहेको छ नि त अहिले। अनि सो अब त्यही हो, स्कुल जाने हो, बच्चालाई टिफिन पुऱ्याउनु जानु छ। सो म टिफिन पुऱ्याउँछु अनि हेरौँ कता कता घुम्छु। सो तपाईँहरूलाई देखाउने छु। अनि यस्तै माया यस्तो सपोर्ट देखाउनु होला। म चाहिँ एकदमै सन्चै छु, तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। आफ्नो केयर गर्नु होला। फेरि दसैँ आइरहेको छ, फेरि अन्त बिमारी भन्दा गाह्रो हुन्छ, यस्तो जाँदैन। सो त्यही हो। अनि हामी चाहिँ अहिले कहाँ जानु लागेको थाहा छ नि?
थाहा छ त।
कहाँ हो?
स्कुल स्कुल।
यसरी घुमाउँ क्यामेरा, यसरी नै लाने। सो त्यही हामी साथीभाइहरू हामी चाहिँ स्कुल गइरहेको छौँ, बच्चाको टिफिन देखाउँछ, टिफिन अलिक अगाडि हो।
तपाईँ देखाउनु न।
पानी यस्तो बबाल परिरहेको छ हेर्नु न, म त कटुमा हिँडिरहेको छु। सो अब त्यस्तै छ भनौँ न। यो चाहिँ हाम्रै गाउँ होइन त? केही भन त तिमी पछाडिबाट भए पनि।
के भन्नु, पानी परिरहेछ होइन, गर्मी हो त।
यो त ड्रागन होइन? अच्छा
फलिसक्यो नि यहाँ त, फलिसकेर कति खाइसक्नु भइसक्यो।
हो। सो त्यही हो, मेरो चाहिँ घर नजिकैको बाटो, हामी स्कुल जान्छौँ आज। सो के के हुन्छ, कसो कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु।
आज टिकट कहिले दिन्छ होला भन्दा 29 तारिकमा हुन्छ भनेको कि। अनि फेरि टिकट सार्नु
अच्छा अच्छा। सो के भन्छ,
सार्नु खोजेको क्या हामीले।
यो दसैँ
मलाई सबैले क्या गाली गरिदिरहेको क्या, किन चाहिँ नेपाल ढिलो आइस, किन ढिलो आइस भनेर के।
भयो नि त होइन,
म जब आएँ पानी परेको नि त सबै रिसाएर, तिमी पनि रिसाएको,
फेरि भएको छैन।
हो नि, अनि अगाडि आउनु पर्दैन थियो।
अगाडि आउनु पर्थेछ।
कस्तो गर्मी भएको छ, आमाम कस्तो गर्मी क्या, हिँड्दा ओर्दा पनि बाफ्रे
अम्बो। अब अर्कोचोटि चाहिँ छिटो आउनु पऱ्यो।
जिउै थरथर थरथर काम्ने क्या।
आज पानी कस्तो बबाल परेको है।
हो नि, यसपालि अब झरी दसैँ हुने रहेछ क्या।
रमाइलो हुन्छ नि।
झरी दसैँ हुने रहेछ यसपालि।
अनि के के भनिरहेको छ अनि समाचारमा? के के
पानी परेपछि त कस्तो सिक्सिको लाग्ने है दिदी।
उयो उयो खानुभयो होला हौ तपाईँलाई, दुधको सर होला हौ के टोक्नु भयो?
खोइ के भयो? खोइ छैन नि
क्याल्सियम कम हुँदा पनि त्यस्तो हुन्छ, जिब्रो चाहिँ तपाईँको क्याल्सियम कम हुँदा पनि त त्यस्तो हुन्छ है।
खोइ के भयो एक्कासी यहाँ अघि
हामी चाहिँ अब यात्रामै छौँ। अनि हाम्रो चाहिँ यात्रा स्कुलसम्मको छ आजको। पानी परे यस्तो दुःख भइरहेको छ। आज कस्तो प्लानिङ थियो क्या दिदी मेरो, माथि कहाँ अरे त्यो त
किन?
उता के अरे के अरे के अरे टाढी माथि के अरे
टाढी टाढी माथि जाने चाहिँ प्लानिङ थियो मेरो, तर अब आउँछ त्यो पनि, त्यो दिन पनि आउला। सो म तपाईँहरूलाई देखाउने छु त्यहाँ पनि कस्तो बबाल बबाल हुनेवाला छ। आज जाने प्लानिङ थियो क्या दिदी, सो भएन नि त।
टाढी चाहिँ कहाँ घुम्ने रहेछ?
माथि के अरे आइतबार माथि
रमिते डाँडा हो, रमिते डाँडा।
रमिते रमिते
सो म फेरि पनि चाँडै जाँदैछु रमिते डाँडा। सो तपाईँहरूलाई पनि देखाउने छु त्यहाँको भ्यूहरू बबाल बबाल।
भ्यूहरू।
अब आज म चाहिँ फर्स्ट टाइम पनि गइरहेको छु बच्चाको स्कुलमा, अनि अलिकति एक्साइटमेन्ट पनि छ भनौँ न, चस्छ यसो। अब दसैँ पनि लाग्न दसैँ लागेछ है अलिअलि, हेर्नु न सबैतिर रङ्गी चङ्गी, जस रमाइलो ठाउँ छ यहाँ पनि हाम्रोतिर, बबाल बबाल। यो फुल नाम के छ? कस्तो बबाल छ त्यो, के हो नाम त्यसको?
तर के हो थाहा छैन, के थाहा भएन यसको नाम त के हो।
यो फुलहरू चाहिँ उता पनि,
यो
यो निमको पत्ता त उता साउदीमा पनि पाउँछ हौ त्यो बब्बाल।
हिजो भातभरिमा यो पनि राखेको थियो नि। ए यो होइन, करी पत्ता, करी पत्ता राखेँ
के भयो?
नि बेच्नलाई क्या।
सो अझै पनि हामी कति लाग्छ दिदी अब टाइम?
अझै यात्रा जारी छ, अझै लाग्छ नि, अब भर्खर आधी बाटो त पुगेछ।
अब लाग्छ नि।
हो र?
त्यो बेला
आम्मामा, ल छिटो छिटो जाउँ है, पानीले चाहिँ अति नै बबाल क्या।
त्यो पानी पानी परेको बेलामा चाहिँ फेरि कि नानीहरू छिटो निकाल्छ, छिटो निकाल्छ नि त।
हाम्रो सानो पसल यो चाहिँ अम्बिका चोक लखनपुर 1। यो चाहिँ माथि गयो भने त सिधै मेन हाइवे निस्किन्छ। फेरि नफर्किनु न त, नफर्किनु नफर्किनु न नफर्किनु भन्छ। ल सो अब हामी अगाडि पुग्दाखेरि टक्कै स्कुल पुग्छौँ। यहाँ हेर्नु न हाँस, आम्मामा धान चाहिँ पाकेको छ यहाँतिर है।
हाँसहरू धान
अब भनेको
यहाँ चाहिँ बाँकी चाहिँ है कस्तो खतरा
मजाले फलेछ है दिदी, बालाहरू मजा लाग्छ।
लरक लरक परेको छ हेर न यहाँ नि।
मजाले फलेको छ।
यता चाहिँ निस्क्यो।
सो तपाईँहरूले चाहिँ जस बोलेको चाहिँ सुनिराख्नु भएको होला। एकजना मेरो दिदी अनि एकजना मेरो सोल्टिनी है, क्यामेरामा नल्याउनु भन्नुहुन्छ, अनि तपाईँहरूले चाहिँ आवाजमा चाहिँ सुनिराख्नु भएको छ। एक दिन चाहिँ आउनुपर्छ है दिदी है मेरो भ्लगमा, टाइम मिलाएर एक दिन, कुनै दिन, कुनै दिन त आउनु पऱ्यो।
कुनै दिन आउला नि, अब अहिले समय छैन नि त।
सो अब हामी पुग्नै आँटेको है दिदी।
त्यो फुल पनि खिच।
दामी छ है फुलहरू चाहिँ। सो जस हरियाली चाहिँ बबाल रहेछ है अब है। गर्मी सक्यो नि त दिदी होइन?
अब सक्यो अब त।
अब टक्कसँगले हामी अब सायद हामी स्कुलमा भेट्छौँ तपाईँहरूलाई
हेर न कति दामी देखेको हेर न, घुमाउन दामी आएको छ। यो खिच न, कति दामी देखेको नि।
होइन? हुन्छ हुन्छ त्यो दामी छ।
कस्तो बसेको नि हेर न।
यो चाहिँ अर्ग्यानिक हो है दिदी। मैले नि यस्तो धेरै बनाएर आएको थिएँ क्या अस्ति नै, खतरा छ है बबाल। अनि स्कुल चाहिँ यो रहेछ नानीको। सो एकछिनपछि भेट्छौँ तपाईँहरूलाई कस्तो के हुन्छ। सो अहिले चाहिँ हामी स्कुलमा पनि छिरिसक्यौँ, यस्तो रहेछ। तर आज सबैभन्दा मेन चाहिँ गाह्रो चाहिँ के छ भने नि, पानी परेर लास्टै खत्तम गराइदियो क्या। म त आधा उता भेटि नै सकेको छु नि त। सो यहाँ चाहिँ वेटिङ हो, यहाँ चाहिँ बच्चाहरूलाई रिसिभ गर्ने जग्गा रहेछ। सो अब हामी हाम्रो बच्चालाई रिसिभ गर्छौँ अनि तपाईँहरूलाई भेट्छौँ है त अहिले। जस्तो एकदमै लोकल कोला है फेरि गाउँको, हेर्नु न है
गाउँको
कति धेरै पो त एउटा त म
यता
दामी छ है। यहाँ एउटा यता पनि छ, यता पनि छ, टन्नै छ यार।
तिनवटा रहेछ भन्नु।
तिनवटा रहेछ, 1 2 3। अब है यो चाहिँ टक्कसँगले तपाईँको टक्क पकाएर चाहिँ चिउरामा अर्कै मिसाएर दही
दही दही
दसैँमा खान्छ।
अलिकति चस्छ, चिनी कमै हाल्दा पनि हुन्छ, कोला फेरि अति नै गुलियो हुन्छ नि त, बबाल दामी हुन्छ।
चिनी
कसले खानु भएको छ प्लिज कमेन्ट गर्नु होला तल। सो अहिले चाहिँ हामी फर्क्यौँ स्कुलदेखि पनि है। अनि खासै मैले स्कुलमा चाहिँ केही पनि खिचिनँ किनकि एलाउ थिएन नि त। सो अब अझै पनि म यताउता घुम्छु होला घर, कता कता जान्छु तपाईँहरूलाई देखाउने छु। सो मसँग रहनु होला। सो अब चाहिँ हामी त्यो उता घर जाँदो रहेछ केटो भर्खर। सो अब हामी चाहिँ घुम्दै घुम्दै आएको। पानी परेर कस्तो भइरहेछ क्या अहिले साँच्चै होला, पानी परेर अति बबाल भइरहेको छ। एक त रमाइलो पनि भइरहेछ, एक त हिँड्नलाई लास्टै गाह्रो पनि भइरहेको छ। सो अब हामी घर पुग्छौँ, नफर्किनु है यता चाहिँ। अनि मेरो उता मेरो दिदी, यता हाम्रो सोल्टिनी। सो उहाँहरूलाई चाहिँ म पछि तपाईँहरूलाई देखाउने छु, अहिले चाहिँ नआउनु हुने अरे के। अति धेरै दाम छ दिदीहरूको। अब के त्यही हो, अब नेक्स्ट टाइम अब आउँ, अब तपाईँहरूलाई देखाउँछु।
मलाई लाज लाग्छ क्या।
किन
छ्या,
किन छ्या हौ? यो कहाँ राख्ने?
यहाँ राखिदिनु न।
कति बिक्री हुन्छ दिनमा?
अलिअलि हुन्छ, बाँकी जान्छ हौ धेरै चाहिँ।
त्यो दिने मान्छेलाई मात्रै देऊ है, बाँकी पनि।
अँ, दिनेलाई त दिने हो।
त्यो अब भोलि पर्सि उता यो उयो हुँदैछ अरे त,
के हो?
हुन्डी ए हाउजी
ए, भइहाल्छ नि त्यो त जहिले
मिक्समा लाने मिलेर
नै।
दुईजना गरौँ न, म नि अलिअलि दिउँला नि त पैसा।
खै आउँदैन मलाई।
होइन दोकान पो खोल्नु भनेको त लाटी त्यता लगेर
के खोल्नु दोकान चाहिँ?
यस्तै चटपटेहरू थपेर अलिकति।
कहाँ?
ऊ मङ्गलबारीमा हाउजी अब चल खेलाउँछ अरे त।
ए कविता, उयो के भन्छ, हाउजी खेल्छ त लाने
हजुर, लानुपर्छ है कति।
कहाँ आउँछ खेल्छ?
लग न।
कहाँ
मैले यो धोको
धोएको सबै धोएर राखेको छु।
कहाँ हो आउँछ?
मैले भनेको मिलेर लगाइदिउँ भनेको क्या उसलाई, हाउजी खेलाउँछ अरे अब
कहाँ
यता मङ्गलबारे पालाजुङ सबैतिर खेलाउँछ त।
मङ्गलबारे।
कहिले हौ दसैँमा?
यो लास्ट टाइममा काट्नुपर्छ हौ, अलिक दिन पछि अरे हौ।
उयो छ मुढा मुनि, मुढा मुनि छ।
यो धोको छैन जस्तो लाग्दैछ है मलाई।
नदेखाइदिनु अरे हौ अनुहार।
के हुन्न देखाउँदा पनि।
लु लु, देखाइदिउँ न।
स्पेसल बन्दैछ है चटपटे, अब हेरौँ कस्तो के आउँछ। यो झोरले यो धोको छैन है,
धोएको हो, सबै धोएर राखेको, मजाले धोएर राख्छु।
धोएर राखेको
त्यो कस्टमर फेरि घट्छ नि फेरि।
फेरि दाइ त मलाई खराब।
बस न मुढा लिएर बनाउने
क्लास क्लियरै आइरहेछ होइन? अब लगभग त 16-17 मिनट त हुनै पऱ्यो नि।
अँ अब जोड्नु पर्यो होइन।
अँ हल्का स्पेसल बन्दैछ है, स्पेसल लोकल।
बोल्दै गर न।
मैले चाहिँ नेपाल आएर पनि दोकान खोलिसकेँ है साथीभाइ। अब यसो आउनु पऱ्यो खानुलाई।
जसरी यसरी भन न भाइ, जसरी मैले सानो अब होइन स्टार्ट गर्दा त्यो भ्लग गर्दा स्टार्ट हुन्छ नि, त्यस्तो तरिकाले यो पनि दोकान पनि त्यो सानो स्टार्टिङ त्यसरी बोल्दै भन क्या।
दाइ भ्लग गर्नुहुन्छ
हो हो हो, म चाहिँ एकदम जिरोबाट स्टार्ट गरिरहेको छु नि त।
भोलिको दिनमा अलिक ठुल्ठुलो हो त्यस्तो क्या।
खोइ ल्याउ त योहरू आलु यतिले एउटाले पुग्छ? कति हाल्ने चाहिँ? चना आयो है, चना चना सबै हो।
चना होइन मटर,
ए मटर मटर ओके।
म त सक्दिनँ दाइ,
बुझेन न बहिनी।
भुजामा निकालिहाल्छु नि।
ल अब भइसक्यो यसलाई।
एकैचोटि होइन होला हौ, होइन होइन एकैचोटि नबनाउने हो, भिन्दै भिन्दै
तपाईँहरू के भन्नुहुन्छ त?
ल घोल्नु त,
ल त्यो के हो यस्तो?
कस्तो देखिँदो रहेछ साउजी?
एकैचोटि बनाउन
म
ल नि हेर्न।
आँटेको।
साउजी है, म चाहिँ लोकल आइसकेको छ।
एकैचोटि बनाउनु भएको अघि त
एउटा भाइ पुन्यो त्यो उयो त्यो डाँडी चाहिँ भुइँमा राख न, त्यो चलाउने मात्रै चलाऊ।
दामी बनाउँछु
के के गर्नुहुन्छ?
यो चाहिँ।
हो त्यो चाहिँ भुइँमा राख, त्यहाँ साइडमा राख न, हो त्यहाँ उता भुइँमा राख, अनि त्यसले चाहिँ चलाऊ त्यो साइडमा चाहिँ सजिलो हुन्छ।
ए म त जान्दिनँ यस्तो, म त भिडियो गएको लाग्छ। त्यो मेरो भिडियो त त्यो डिलिट गर्नु त्यो
चटपटे चाहिँ यस्तो बनेछ,
बन्दैछ बन्दैछ। मसला त हाल्नै बाँकी छ नि, मुखबाट पानी आइसक्यो।
अजिनाहरू हाल्नु।
सो यो बनाइ पनि सक्यो, अब चाखौँ है त। पुरा पानी एउटा मुख आइसक्यो। चेस
मखु
यस्तो छ तपाईँहरूको लागि भन्नुपर्छ नि त भाइ। सुरुमा
चटपटे चाहिँ यस्तो छ।
मोबाइलमा हेर। आम्माम मोबाइल कस्तो झप्प क्या बर्गरबाट है, दामी।
हाम्रो घर छ।
हाम्रो घर छेउमा छ भनौँ न। ल जाउँ, यो चाहिँ हाम्रो घर जाने बाटो है दिदी। अब हाम्रो बाटोलाई पनि पिच बनाउनु पर्छ है दिदी बिस्तारो।
बनाउनुपर्छ।
अब म यो चुनावमा 84मा उठेर नेता हुने विचार छ। 84मा उठेर भोट चाहिँ मलाई दिनु होला सबैले।
ल
ल ल दिदी, त्यही त दामी बनाउँछु।
भइहाल्छ नि, भइहाल्छ नि।
सो अब हामी घर पनि आइपुगौँ, अल्मलिँदै अल्मलिँदै आएको। अनि चटपटे पनि खाइपो, एकदम मिठो, अमिलो कडाक। सो त्यही हो।
अमिलो कराउन पैसा त खै दिएको छैन।
ल भन त तिम्रो नाम बिस्तारै।
नमस्ते सबैजनामा, मेरो नाम युनिसा हो।
भन। कतिमा पढ्छौ तिमी?
म 6मा।
अनि अङ्कलको च्यानलमा सब्सक्राइब गर्नु भन्यो, गऱ्यौ?
गरेँ।
चक्लेट मिठो लाग्यो लागेन?
लाग्यो।
ए अनि साथीहरूलाई के भन न स्कुलमा क्लास साथीहरूलाई भन न, भन।
भनेको छ।
सबैलाई सम्झेछ कि छैनौ? एक्जाम कस्तो भइरहेछ तिम्रो?
राम्रो।
राम्रो भइरहेछ? ल अब राम्ररी पढ है। भोलि के छ एक्जाम?
हुन्छ, भोलि हेल्थ।
ल अब भोलि आउँछ ल यो भिडियो चाहिँ।
हुन्छ,
सबैलाई बाई बाई गरिदेऊ।
बाई।
फुल चाहिँ सोलिड लाग्यो। सो त्यही हो, आज खासै राम्ररी चाहिँ घुम्न पाइएन, पानी बब्बाले परिरहेको छ नि त अहिले। अनि त्यही भएर मलाई पनि नराम्रो लागिरहेछ। सो आज चाहिँ म खासै धेरै घुम्ने कहीँ पाएकै छैन क्या। सो त्यही स्कुल गइयो है, अनि नानीको स्कुल गइयो, यताउता घुम्यो, तपाईँहरूलाई देखाइ नै हालेँ। अनि लोकल चटपटे पनि खाइयो। अनि जस रमाइलो भयो भनौँ न आजको दिन पनि। सो अब पानी, अब भोलि पनि पानी पऱ्यो भने त फेरि कस्तो नरमाइलो हुनेवाला हो। भोलि पानी रह्यो भने चाहिँ म स्पेसल जग्गामा गइरहेको छु, जानेवाला हो। सो त्यो यस्तै यस्तै मायाहरू गरिदिनु होला। फेरि अर्को भ्लग लिएर फेरि म उपस्थित हुने नै छु। सो अहिले चाहिँ म नेपालमा छु, इन्जोय गरिरहेको छु भनौँ न, रमाइलो भइरहेको छ बब्बाल, मतलब भनौँ न अब त्यस्तै भइरहेको छ। सो त्यही हो, अब जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है। अनि त्यस्तै हो, फेरि फेरि भेटौँला, अर्को भ्लगमा फेरि भेटौँला भन्दै सो तपाईँहरू सबैबाट बिदा हुन चाहन्छु। आफ्नो केयर गर्नुहोला है, दसैँ आइरहेको छ है, राम्रोसँगले मनाउनुपर्छ। आफ्नो केयर गऱ्यो भने मात्रै फेरि फेरि राम्रो हुन्छ। सो त्यो यति भन्दै बिदा माग्न चाहन्छु। सो जय नेपाल, फेरि भेटौँला, see you again,